म्याचको कुरा गर्नु पर्दाखेरि ललितपुर सिटी भर्सेस पोखरा थन्डर्सको म्याच छ आज। र आज म्याचको कुरा गर्नुपर्दा भन्दा लास्ट सिजनको फाइनलिस्ट हो, विनर हो ललितपुर सिटी भने र पोखरा सेमी फाइनलमा पुगेर बाहिरिएको थियो धनगढीसँग भने। र आजको म्याच 5 डे हो, म्याच 5 नेपाल सुपर लिग सिजन 3 को म्याच 5 आज। र ललितपुर सिटीको कुरा गर्नुपर्दा ललितपुर सिटी एकदमै ब्यालेन्स टिम हो र एकदमै कम्प्याक्ट छ र पहिलाकै जुन पोल नेक्स्ट लास्ट इयरको जुन खेलाडीहरू त्यही छ प्रायः जस्तो र धेरै जस्तो खेलाडीहरू त्यही छ। र ललितपुर सिटीको कुरा गर्नुपर्दा एकदम छ ललितपुर हम्बल हो र एकदमै डिफेन्स एरिया कम्प्याक्ट छ। र पोखराको कुरा गर्नुपर्दा पोखराले यो गेम खेलिसकेको छ र एक गेम पोखराले हारिसकेको छ र चितवनसँग 2-0 ले लस्ट भएको छ र पोखराले नै फर्स्ट जित गर्ने खोजिरहेछ भने ललितपुर सिटीले काठमाडौँ रेन्जर्ससँग 2 गोलले 2-2 ड्रमा खेलेको थियो भने र ललितपुर सिटी पनि आज जितकै लागि खेल्ने नै कोसिस गर्नेछ। र यसो देख्दा पोखरा थन्डर्सभन्दा ललितपुर सिटी अलि ब्यालेन्स देखिएको छ होइन। र काठमाडौँ पोखरा पनि ठिकै छ र काठमाडौँ रेन्जर्ससँग जुन ड्र 1-1 पोइन्ट बाँडेको थियो र ललित अनि पोखरा थन्डर्स चाहिँ 1-2 गोलले लस्ट छ र एक हार बेरिसकेको छ र उनीहरू फर्स्ट विन गर्नु खोज्छ आज। र ललितपुर सिटी पनि होइन आज फर्स्ट विनमै हुनेछ र उनीहरूसँग 1 पोइन्ट छ आज होइन। ललितपुर सिटीको गेम आज मलाई लाग्छ आज ललितपुर सिटीले पनि जित्छ। ललितपुर सिटीले 2-1 ले जित्न सक्ने एकदमै टाइट मार्कमा जित्छ है ललितपुर सिटीले आज। आजको म्याच चाहिँ एकदमै 6 बजे हुनेछ नेपाली टाइम र नेपाल सुपर लिगको 5 डे म्याच 5 डे हो यो र आज हुँदैछ Lalitpur city versus Pokhara Thunders. Game हेरेर इन्जोय गर्नु होला होइन। र तपाईँहरूलाई यो जानकारी पनि भयो कि।